हामी यहाँ यसरी भेला हुनुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि मिरिकमा भएको अङ्ग्रेजी स्कुल, लुइस इङ्ग्लिस स्कुलले स्वर्ण जयन्तीको अवसर है, स्वर्ण जयन्ती मनाइरहेको बेलामा चाहिँ यसको अलिकति इतिहास पनि हामीले जान्नुपर्ने दरकार हुन्छ, आवश्यकता पर्छ। इतिहास र इतिहास जान्नको लागि हामी दुई चारजना मान्छेले मात्रै कुरा गरेर हुँदैन। हाम्रोमा यस्तै बुजुर्ग मान्छेहरू पनि चाहियो, जसलाई यस विषयमा धेरै ज्ञानहरू होस्। र समाजसेवी, शिक्षाविद, बुजुर्ग, अनुभवी उहाँहरूसँग आज म बस्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। र उहाँहरूसँगको मेरो यो गफगाफ, विशेष गरिकन आजभन्दा 50 वर्ष अगाडि मिरिकको स्थिति, वस्तुस्थिति आजको जस्तो त थिएन नै अवश्य पनि। र आज 50 वर्ष पछाडि अब सम्झिँदा तपाईँहरूलाई के कस्तो लाग्छ, यी कुराहरू हामी आज गफगाफको हिसाबमा गरौँ र विशेष गरिकन मिरिकको शैक्षिक स्तर, शिक्षाको कुराहरू गरौँ है। यही कुरा गर्नुको लागि नै अब तपाईँहरू जस्तो बुजुर्ग, मिरिकमा अब तपाईँहरू बाहेक अरू छन् जस्तो मलाई लाग्दैन पनि। र तपाईँहरूबाट नै यदि हामीले यस्तो कुराहरू सुनिराखेनौँ भनेदेखि, सुनाइराखेनौँ भनेदेखि भविष्यमा आउनेहरूलाई यो एउटा के हुन्छ भनेदेखि यहाँ कस्तो के भएको रहेछ हौ, किन यस्तो, यो के थियो, कसो थियो भन्ने उनीहरूलाई सायद जिज्ञासाहरू कतिलाई होला। तपाईँ मिरिकको एक शिक्षाविद, समाजसेवी र धेरै अनुभवी मान्छे, र तपाईँलाई चाहिँ म शिक्षाविद भएको नाताले गर्दाखेरि चाहिँ 1975 सालदेखि अगाडि र 75 सालदेखि यता मिरिकको शैक्षिक स्तरमा चाहिँ तपाईँको नजरमा, तपाईँको अनुभवमा चाहिँ के कस्तो फरक अन्तरहरू पाइन्छ, कृपया बताइदिनुहुन्छ कि?
धन्यवाद प्रश्नको निम्ति। मिरिक दार्जिलिङ जिल्लाको सबैभन्दा सानो थाना एरिया, जसलाई आजकल ब्लक एरिया भनिन्छ, उहिले ब्लक थिएन, ब्लक त 62 सालमा आएको सबैतिर। अन्त यो सानो थाना क्षेत्रमा त्यही भित्र जन्मेको मान्छे हुँ म। अगाडिको मिरिक र अहिलेको मिरिक शिक्षाको सन्दर्भमा यसको विकास क्रम आकाश पातालको जस्तो भिन्नता छ। म 11-12 वर्षको उमेर हुँदाखेरि कमान कमानमा गाउँ गाउँमै प्राइमेरी स्कुल त थियो, तर 5 र 6 क्लास पढ्नु चाहिँ मिरिक आउनुपर्ने। यसलाई भनिन्थ्यो Middle English School, ME school। मिरिकमा मात्रै नै, सबैतिर नै थियो। यसमा बेसी जस्तो भूमिका थियो चर्च अफ स्कटल्यान्डको, स्कटिस मिसनको, एउटै खालको थियो। र म 4 क्लास पास गरेर मिरिक आउने भएँ 5 क्लासको निम्ति। बाबाले जुन तारिक तोक्नु भएको थियो, फलाना दिन जानुपर्छ तँ भर्ना हुनु, त्यति बेला डेभिड सर, हेड सर, त्योभन्दा अगाडि नै स्कुल त लागिसकेको रहेछ। र मर्माको एउटा साथी त अलिक अगाडि नै आएर स्कुल आउनु जानु थालेको रहेछ। अन्त पछाडि कुरा भयो, त्यति बेला चाहिँ केही समयको निम्ति यहाँनिर हेड सर चाहिँ डेभिड सरको बदलीमा रामबाबु हुनुहुन्थेछ, आरसी तामाङ। र त्यो साथीले आएर एक दिन भेट हुँदा भन्यो मलाई, "ए हेर, माथि त अब हेर सजिलो हुँदैन है यहाँ हाम्रो मर्मामा जस्तो। पिसाब आयो भने पनि जाने बेलामा चाहिँ उठेर "May I go out, sir?" भन्नुपर्छ अङ्ग्रेजीमा। फर्केर आउँदा पनि फेरि दैलोबाट "May I come in, sir?" भन्नुपर्छ। भन्दा त म त लगलग भएँ, लगलग भएँ, ओहो, मुस्किल पर्ने रहेछ भनेर। अब यो एउटा गाउँ बस्तीको त्यो बेलाको मिरिकको नक्सा। हुन त हजुरले जुन तारिक बताउनु भयो, यो धेरै ओह्रो अगाडि 70को दशकमा ल्याउनु भएको छ। यो म कुरा गर्छु 40को दशकमा। तर जे होस्, यो हालत, यो परिवेश, यो नक्सा गाउँ गाउँमा विद्यार्थीहरूको थियो। जे होस्, आइयो, पढियो, मिरिकमै एमई पास गरियो। त्यसो हुँदै हुँदै चारैतिर, दार्जिलिङ, कालेबुङ, खरसाङ, चारैतिर नै गाउँ गाउँमा हाम्रो पहाडी मुलुकमा शिक्षाको स्तर एउटै खालको थियो।
त्यसो हुँदै थियो, हुँदै थियो, अनि अब राजनैतिक परिवेश पनि बदलिँदै गयो, जो यहाँ सरले भन्नुभयो। 1977 सालको मार्च महिनामा भारत देशभरि जुन 75 सालदेखि सङ्कटकालीन अवस्था, इमर्जेन्सी लगाएपछि जुन अवस्था थियो, त्यो बितेपछि चाहिँ 75को जुनदेखि 76 अनि 77को मार्च महिनामा चाहिँ आम चुनाव भयो भारत देशभरि। त्यस बेला ठुलो परिवर्तन आयो देशभरि, देशभरि चारैतिर नै। अस्ति इमर्जेन्सीको टाइममा भारतभरि शासन गर्ने पार्टी, काङ्ग्रेस पार्टीको पराजय भयो, हार्यो। र त्यस बेला बङ्गालमा चाहिँ मिलिजुली सरकार, वाम मोर्चा, 13-14वटा पार्टी मिलेको, यसमा प्रमुख चाहिँ सिपिआइएम, अरूहरू मिलेर सरकार बनियो। तर बङ्गालको निम्ति भाग्यको कुरा भनौँ या दुर्भाग्यको कुरा भनौँ, केही समय पछाडि लगत्तै भनौँ, प्राथमिक शिक्षाभरि चाहिँ 5 क्लास कि 6 क्लाससम्म चाहिँ अङ्ग्रेजी पटक्कै नपढाउनु भन्ने हुकुम जारी भयो। अङ्ग्रेजी बन्द भयो पठन पाठन स्कुलहरूमा। त्यसको परिणाम धेरै पछिसम्म मैले अनुभव गरेँ, देखेँ, हेरेँ आफ्नो आँखाले। हाम्रा नानीहरूमा अङ्ग्रेजी शिक्षाको ज्ञान हराएर गयो। यो हाम्रो दार्जिलिङ पहाडमा मात्रै होइन, मैले यसको अनुभव अरूतिर पनि गरेँ। जब 2000 सालमा मिरिकमा कलेज खोलियो, केही वर्षको निम्ति मलाई नै सबैजनाले ल यो कलेज म्यानेजिङ कमिटीको सेक्रेटरी गर भनेर जिम्मा दिएपछि बेला बेला म कलकत्ता जानु पर्थ्यो, जलपाइगुडी जानु पर्थ्यो, युनिभर्सिटी जानु पर्थ्यो। त्यो एकपल्ट म त्यही बेला 2000 सालको पछाडि, अब यो सुरु भएको छ, वाम मोर्चाको सरकार सुरु भएको त 77 सालमा हो, 23 वर्ष बितिसकेको छ, 25 वर्ष बितिसकेको छ। त्यस बेला एक दिन म कलेजको हिसाबमा एनबियुमा गएर केही पैसा बुझाउनु पर्ने भएको थियो र म सचिवको रूपमा म पुगेँ पैसा लिएर। त्यस बेला एक दिन म कलेजको हिसाबमा एनबियुमा गएर केही पैसा बुझाउनु पर्ने भएको थियो र म सचिवको रूपमा म पुगेँ। मेरो अगाडि 9-10 जना मान्छेहरू थिए। मेरो पालो अझै निकै पछाडि मात्रै आउँछ भनेर म त त्यो माथि माथितिर नोटिसहरू टाँगेको, सूचनाहरू टाँसेकोहरू हेर्दै थिएँ। कोही बङ्गलामा, कोही अङ्ग्रेजीमा पनि रहेछ। एउटा केटोले, ग्रेजुएट भएको केटाले चाहिँ आर्ट्समै गरेको रहेछ। अन्त उसले माध्यमिक हुँदादेखिको कागजपत्र सबै स्याट्टै हराएको रहेछ। हराएको रहेछ र उसले चाहिँ अब गुहार पाइन्छ कि भनेर त्यहाँनिर अब दुनियाँ त आउँछ, हेर्छ, मेरो त्यो कसैले भेट्छ कि भनेर होला, त्यहाँनिर लेखेको रहेछ अङ्ग्रेजीमा चाहिँ, अङ्ग्रेजीमा लेखेको रहेछ। त्यति बेला मैले त्यो हेर्दा पो बाप्रे बाप्रे, छक्कै परेँ। त्यो पनि के हो नि, त्यही 5 क्लासदेखि 6 क्लासदेखि उँभो चाहिँ अङ्ग्रेजी नपढाउनु भन्ने त्यो तल मधेसकोलाई परेको असर। ग्रेजुएट केटाले लेखेको छ, अङ्ग्रेजी त भनिसक्नु छैन, भनिसक्नु छैन। अब यस्तै गरिकन हाम्रोमा पनि त्यही हालत हुँदै गयो, हुँदै गयो, हुँदै गयो धेरै वर्षसम्म। अब त्यही बेलामा हो, त्यही समयमा हो, सुरु सुरुमै मिरिकमा अङ्ग्रेजी स्कुल, प्राइभेट स्कुलहरू खोल्ने विचारले हाम्रा आदरणीय लियोनार्ड सुब्बा सर र वाङ छिरिङ सरले यहाँनिर स्कुल स्थापना गरेका हुन्। र त्यसो हुँदाखेरि अङ्ग्रेजी भाषाको विषयले गर्दा जे होस् जसरी होस् मिरिकमा निजी तौरमा भए तापनि स्कुल खुल्यो। त्यसको नाउँ राखियो लुइस इङ्ग्लिस स्कुल। अनि आज स्वर्ण जयन्ती मनाइँदैछ। र उनीहरूले जुन प्रकारले अङ्ग्रेजी भाषाको सन्दर्भमा चाहिँ मेरो एउटा के विचार छ भने, जुन प्रकारले, जुन स्तरमा, जुन स्ट्यान्डर्डमा उनीहरूले आज बोल्छन्, त्यति बेला धेरै वर्ष अगाडि, 70-80 वर्ष अगाडि मिरिक एमई स्कुलमा आउने बेलामा, मर्माको गाउँमा प्राइमेरी स्कुल 4 क्लास पास गरेको बेलामा साथीले अब तँ पनि जाँदैछस् एडमिट हुनु, उहाँ त गएर अब बाहिर जानु पऱ्यो भने पनि "May I go out, sir?" भन्नुपर्छ है भनेर थर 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 हुने एलबिजन मै हो। आज म हर्षले गदगद हुन्छु। हाम्रो नानीहरू जुन स्तरमा बोल्छन्, एक से एक आएर बोल्छन्, अनि मलाई आशा छ, आशा छ, पक्का आशा छ, त्यो विधामा मात्र, बोल्ने विधामा मात्र, अङ्ग्रेजी विधामा मात्र नभएर अरू सबै सबै विषयहरूमा उहाँहरू अति नै उत्तम प्रकारले शिक्षाको क्षेत्रमा, विद्याको आर्जनमा चाहिँ उहाँहरू उत्रिँदैछन् भन्ने मैले आशा राखेको छु।
हामीलाई थाहा छ है, लुइस इङ्ग्लिस स्कुलमा चारजना है, श्रीमान लियोनार्ड सुब्बा, उनकी मिसेस श्रीमती एलिजाबेथ सुब्बा, श्रीमान वाङ छिरिङ भोटिया सर र उहाँकी श्रीमती लोरेटो फुलर भोटिया है, उहाँहरू चारजना आएर स्कुल खोल्नुभयो। उहाँहरूले चाहिँ कस्तो खालको सङ्घर्ष गर्नु परेको थियो र तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूको नैतिक समर्थन र तपाईँहरूले चाहिँ कस्तो प्रकारले चाहिँ उहाँहरूलाई सहयोग पुर्याइदिनु भएको थियो, यो विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ कि?
सबैलाई नमस्कार मेरो। र हाम्रो सुब्बा सर, छिरिङ सर सबभन्दा पहिला चाहिँ मेरो भाइ कान्छासित पढेको रहेछ, क्लासमेट रहेछ।
अच्छा।
अन्त उनीहरूले चाहिँ भाइको साथमा चाहिँ हाम्रो पनि त दाजु नै हो भनेर चाहिँ म भएकोमा आइपुग्नु भयो त्यो रिपोर्ट। अच्छा। स्कुल खोल्नु आउनु भएको अरे। ओहो, यो त बडो राम्रो कुरो, ठिक छ, भन्नुहोस्, मैले गर्नुपर्ने कुरो चाहिँ म गर्छु भनेर मैले उहाँहरूलाई अनुशासन दिएँ। त्यहाँबाट पछि मिरिकमा पनि इङ्ग्लिस स्कुल खोलिँदैछ है भन्ने चाहिँ सबैलाई याद भयो। तर हाम्रो प्रिन्सिपलहरूको, सरहरूको, टिचरहरूको चाहिँ मन ठेगानमा रहेन। आज 3 दिन छ बाँकी स्कुल लाग्नु, 3 दिनसम्म पनि एउटा मान्छेको नाम,
एउटा विद्यार्थीहरू पनि छैनन्।
एउटा विद्यार्थी पनि जोइन गर्नु चाहिँ आएको छैन। त्यति बेला 3 दिन अगाडि चाहिँ हाम्रो सुब्बा सर, छिरिङ सर म भएकोमा आउनुभयो र सल्लाह लिनुभयो। होइन मोक्तान बाबु, हामी त फर्किनु पर्यो। एकैचोटि यस्तो प्रश्न राख्यो। अरे, के भन्नुभएको तपाईँले? तपाईँहरूको एडमिसन यहाँ यस्तो प्रकारले हुँदैन, किनभने तपाईँहरूको इङ्ग्लिस स्कुल त सुरुै भएको छैन, त्यसको प्रोसेस त छँदै छैन यहाँ। कमसेकम तपाईँले जुन चाहिँ डेट दिनुभएको छ, त्यो डेटलाई चाहिँ 4-5 दिन उता सार्नुहोस्। तपाईँहरूले जुन चाहिँ फिक्स डेट तपाईँहरूले दिनुभएको छ, त्यो डेट चाहिँ सम्म चाहिँ तपाईँ त्यहाँदेखि 2 दिनसम्म उता बस्नुहोस्।
भनेर छिरिङ सर र सुब्बा सरलाई मैले सम्झाएँ। यो मिरिक हो, तपाईँहरूले चाल पाएको छैन, त्यो सब प्रोसेस जान्दैन यहाँकोले। अहिले इङ्ग्लिस स्कुल भन्ने मात्रै आएको छ, अहिले कस्तो हुन्छ त्यो त थाहा छैन भनेर चाहिँ उहाँलाई भने। त उनीहरूले पनि फेरि मेरो भाइको साथी, मैले त पुरै मद्दत गर्नुपर्ने। अन्त भरे लास्टमा उनीहरूले मैले भनेको कुरोलाई विश्वास गरेर ठिक छ, हामी 2-4 दिन बस्छौँ भन्यो। त्यहाँबाट मैले भने, हेर्नुहोस्, तपाईँहरूले जो डेट दिनुभएको छ, अरू जग्गा त सबै पहिला पहिला एप्लिकेसन गरेको हुन्छ, तर यहाँ त त्यस्तो सिस्टमै सुरु भएको छैन। र तपाईँहरूले जो डेट दिएको छ त्यो दिनसम्म पर्खिनुहोस्, किन आउँदैन? मिरिक स्कुलमा इङ्ग्लिस पढाउँदैछ, इङ्ग्लिस स्कुल खोलिँदैछ, त्यहाँ भर्ती नहुनु सवालै आउँदैन। आउँछ, तपाईँहरू 2 दिन चाहिँ पर्खिनुहोस् भनेर मैले उहाँहरूलाई भन्दाखेरि उहाँहरूले पनि नाइ भन्नु भएन। हेऱ्यो उनीहरूले 2 दिन। त्यहाँदेखि जब उनीहरूको डेट दिएको छ त्यो डेटमा मैले सरहरूलाई त भनिदिएको थिएँ, तपाईँहरूको एडमिसन चाहिँ कसरी हुन्छ भनेदेखि चाहिँ आमा बाबुले नानीहरूलाई समातेर, हातमा समातेर ल्याएको हुन्छ तपाईँको अगाडि, यो नानी मेरो इङ्ग्लिस स्कुल भर्ती गर्नु आएको भनेर चाहिँ लिएर तपाईँको अगाडिपट्टि आएको हुन्छ। त्यो दिन बितेपछि मलाई भन्नुहोस् तपाईँहरूले। साँच्चै त्यो डेट आयो, त्यो डेटमा सब नानीको बाउआमाहरू आफ्नो आफ्नो नानीहरूलाई समातेर एडमिसन गर्नु ल्याएको। अब त्यति बेलाको टाइममा स्कुल कस्तो थियो? किताब छैन, एउटा 2 नम्बरको खाता चेपेर स्कुल जान्थ्यौँ। मकैको घरमा मकै हुनेले त मकैको गेडा हालेर गयो, अरूले चाहिँ त मसिनो ढुङ्गा टिपेर ढुङ्गा लिएर गयो। गोजी फाटेर चौपट, त्यो पनि मिठाई, 1 पैसाको मिठाई यत्रोवाला गुड दिन्थ्यो, गोजीमै नअट्ने। 5-7 दिन लगाएर हामीले तुर्थ्यौँ 1 पैसाको गुड। त्यो स्कुल सुरु भयो। अब सुरु हुँदा त ड्रेस चाहियो। त्यति बेला मिठाईको जग्गामा हामी गुड खान्थ्यौँ। हामीले त 2 नम्बरको खाता मात्रै बोकेर स्कुल गएको आएको याद छ। हामीले किताब पाएन। पछि पछि 3-4 मा पढ्दाखेरि चाहिँ पुरानो साथीहरूको सेकेन्ड ह्यान्डमा किताब, त्यो पनि पाउँदैन थियो। हामीले त एजुकेसन भन्नु त क्या हो क्या हो नबुझिकनै गयो। एजुकेसन भन्नु त क्या हो क्या हो नबुझिकनै गयो। मलाई अहिले दुःख लाग्छ, अलिक छिटो जन्मेछ हामीले। मलाई पनि छ मनमा, किन भाइको साथीहरूले इङ्ग्लिस स्कुल खोल्दैछ, हामीले जसरी नै मद्दत पुऱ्याउनुपर्छ भनेर छवटा स्वेटर बुन्थ्यो भाइले आमाले। हो, त्यहाँदेखि पछि दुई भाग भएपछि त्यो पनि दुइटै स्कुलको बुनिदिनु पऱ्यो। मिसेसलाई पनि सम्झाएँ, गरिदिनै पर्छ, रात दिन सुत नसुत, तर उनीहरूको स्टुडेन्टको चाहिँ तयारी भएको हुनुपर्छ भनेर चाहिँ छवटा स्वेटर दिनको बुन्थ्यो। रातभरि सुत्दैन थियो। सरहरूलाई त अलार्म लागेन, तर हामीलाई चाहिँ लाग्यो।
हो नि।
ज्याला कति दिन्थ्यो?
एउटा स्वेटरको। कोही हाम्रो नाफा राख्ने ऊ पनि छैन त्यहाँनिर।
हजुर।
किन मिरिकमा इङ्ग्लिस स्कुल आउँदैछ भनेको चाहिँ हाम्रो स्कुल आउँदैछ, हामीलाई त हाम्रो जस्तो लाग्थ्यो। मलाई चाहिँ बडो सुर्ता लागेको थियो। अब यो पनि चाहिँ उम्कायौँ भने त हाम्रो त इङ्ग्लिस स्कुल हुँदैन, पाउँदैन हामीले भनेर हामी सबै लाग्यौँ। यस्तै प्रकारले चाहिँ जति कुरो उहाँहरूलाई अप्ठ्यारो पर्यो त्यो चाहिँ मसित आएर सल्लाह गर्नुहुन्थ्यो। र म कुनै उनीहरूको सुपिरियर पनि होइन, तर भाइको साथीहरू भनेर चाहिँ मैले पनि उहाँहरूलाई मद्दत पुऱ्याउँथेँ।
लुइस इङ्ग्लिस स्कुल त खोलियो है, तर अब तपाईँले तपाईँको नानीहरू पनि पढाउनु भयो, तर सर्वप्रथम चाहिँ तपाईँहरूको सर, सुब्बा सर, मिसहरूसँग चाहिँ कहाँ कसरी भेट हुनु पुग्यो, अलिकति बताइदिनुहुन्छ कि?
सरहरूसँग चाहिँ मेरो भेटघाट चाहिँ कहाँ भयो, कसरी चिनापरिचय भयो, म यो तपाईँलाई जनाउन चाहन्छु। म दार्जिलिङबाट आउँदै थिएँ, एउटा यो जगत सरको 360 नम्बर गाडीमा, जेल नम्बरमा। त्यहाँदेखि आउँदै आउँदै गर्दाखेरि सुकियाको वल्लो छेउमा एउटा ल्यान्ड रोभरहरू बनाउने वर्कसप छ। त्यसको अलिकति उतापट्टि एउटा काखमा एउटा केटीको नानी च्वाँ रोयो। मैले यसो पुलुक्क हेरेँ। अन्त हेर्दाखेरि अब भर्खरको एकजना लेडिजले नानी समातेको छ। मैले त्यति मात्रै हेरेँ। त्यहाँदेखि मैले यसो हेरेँ, मिरिक जाने भनेर सुन्दैछु। त्यो अब केटी भनौँ है, उसलाई त मैले नदेखेको,
हजुर, हजुर। नयाँ मान्छे।
र उहाँ चाहिँ को रहेछ हौ भनेर सोध्ने मलाई एउटा इच्छा भयो।
हजुर।
मैले सोधेँ, तपाईँ को हुनुहुन्छ, कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले हामी मिरिक जाने, मिरिक जाँदैछौँ, पहिला पनि हामी आएको, मिरिकै बस्नुहुन्छ भनेर त्यति मैले सोद्धा, अँ मिरिकै बस्छौँ, तर हाम्रो विचार चाहिँ यस्तो यस्तो छ। अब त्यो ग्यारेजको वल्लो छेउदेखि चाहिँ उहाँको अब उहाँले मिरिकमा आएर चाहिँ के गर्नुपर्ने, कस्तो के गर्ने इच्छाले आउनु भएको छ, त्यो सबै उहाँले जनाउनु भयो। मिरिकमा हामीले एउटा सानोतिनो इङ्ग्लिस स्कुल खोल्ने विचारले हामी आएको छौँ। तपाईँ कहाँ बस्नुहुन्छ भने म मिरिकै बस्छु भनेर त्यहाँदेखि अन्त तपाईँहरूको विचार चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी इङ्ग्लिस स्कुल खोल्ने विचार गरेको छु भन्नु बित्तिकै त्यो सिमाना, सुकिया टु सिमानाको अन्तरसम्ममा उहाँको जति पनि विचार विमर्श थियो मिरिकमा, उहाँले जनाउनु भयो। त्यहाँदेखि सिमानाको ओह्रालो लागेपछि चाहिँ मलाई एक किसिमको गर्व लागेर आयो,
खुसी लाग्यो।
अब मैले यो हाई स्कुलमा, मिरिक हाई स्कुलमा नेपाली मिडियममा फाइनल पास गरेको। म्याथमेटिक्समा चाहिँ म 100% ल्याउँथ्यो, इङ्ग्लिसमा 0, रटेर पास गरेको। इङ्ग्लिस रट्थेँ मैले। 54 मार्क्समा पास, 56 मात्रै आएको थियो। कोही मुस्किलले रटेको रटेकै, अरू सब्जेक्ट रट्दिनँ थिएँ मैले। इङ्ग्लिस त हेर्नु मन लाग्दैन, निद्रा लागिहाल्थ्यो मलाई। अन्त पछाडि यहाँ त पास भयो। मैले त अब साइन्समा राम्रो थिएँ म। दार्जिलिङ गएर कलेजमा साइन्स लिएर पढेँ। किताबहरू त जम्मै इङ्ग्लिसमा मात्रै छ अब। भयो। अब इङ्ग्लिसमा अब रटेर पास गर्ने मान्छेलाई उहाँ इङ्ग्लिसमा मात्रै छ। अन्त मैले त्यति बेला नराम्रो अनुभव गरेँ, विस्वादको अनुभव गरेँ। त्यति बेला टेकेनहरू, यो दिनाहरू सबै यहाँतिर पढिन्थ्यो। मैले आएर जोजोसँग सल्लाह गरेँ, यिनीहरूले यहाँ पढाएर हुँदैन, म त बिग्रेँ बिग्रेँ, अब सक्दिनँ म पढ्नु। प्री साइन्समा कोही मुस्किलले पढाएर चाहिँ मैले जोजोहरूसँग सल्लाह गरेर टेकेनलाई माउन्ट उसमा सेन्ट रोबर्टमा, हरेनलाई सेन्ट रोबर्टमा, दिनालाई शारदा सोरेमा, सब यहाँबाट मैले हटाएँ। त्यो तितो अनुभव चाहिँ मलाई थियो।
आफूले भोगेको त्यो अनुभव। हजुर।
र त्यसले गर्दाखेरि उहाँहरूको जुन मिरिकमा जुन स्किमको उहाँहरूले मलाई बताउँदाखेरि चाहिँ मैले सम्झेँ, अब चाहिँ मिरिकको नानीहरूको भविष्य चाहिँ उज्यालो हुनेछ। नानीहरूले राम्रो शिक्षा अध्ययन गर्नु, ठुल्ठुलो किताब जति पनि छ नेपालीमा छैन, अहिले होला अलिअलि, त्यति बेला सब इङ्ग्लिसमा मात्रै हो।
अङ्ग्रेजीमा हो।
यो 64, 65को कुरा हो तपाईँहरूले। अन्त त्यसले गर्दाखेरि मलाई एकदम नै अब यो स्कुललाई चाहिँ अब नानीहरू त एकदम नै एडमिसन गरिहाल्ने हो। अब दार्जिलिङ पढाउने हिम्मत थिएन, कोही मुस्किलले ललितलाई हामीले माउन्ट हर्मन पढायौँ हो।
हजुर।
बहुत तितो अनुभव छ। अन्त सेवान र ललितालाई मैले थर्बु स्कुलमा यहाँ राखेर एडमिसन गराइसकेको थिएँ। उहाँहरूको त्यो शब्दले त म त अहिले निकालेर चाहिँ लगिहाल्नु जस्तो भइगयो म त।
अङ्ग्रेजी स्कुल भन्ने बित्तिकै। हजुर।
र त्यसले गर्दाखेरि नानीहरूलाई मैले हत्तनपत्त स्कुलमा त्यहाँ एडमिसन गराइहालेँ है। गराइसकेपछि मलाई चाहिँ मनमा एकदम पिर भइबस्थ्यो, यो स्कुललाई चाहिँ कसरी चाहिँ स्थायी बनाउने, भरे छोडेर गयो भने त फेरि बिल्लापट्ट हुन्छ।
हो, हो।
नानीहरू त जम्मा हुनुपर्छ, यहाँको मान्छेले इङ्ग्लिस स्कुल के चिज हो चिनेको छैन। अब तपाईँहरूले त अब दार्जिलिङतिर पढ्नुभयो, अब बस्तीको मान्छेलाई कहाँ थाहा हुन्छ इङ्ग्लिस स्कुल? कमान बस्तीको मान्छेलाई त्यति उयो हुँदैन। यो स्थायी हुन्छ कि हुँदैन, मलाई त्यतापट्टि अब स्कुललाई कसरी हुन्छ स्थायी बनाउन सक्नुपर्छ मैले, हामी सबै भएर भनेर मैले बस्तीतिर गएर यताउतितिर गएर मैले स्कुललाई चाहिँ कसरी हुन्छ अल्झाएर राख्नुपर्छ। त्यहाँदेखि पछाडि मैले सोधेँ, स्कुलमा अहिले नानीहरू कतिजना छ होला? 30 जना छ। हेर्नुहोस् है, फिस पनि 30 रुपियाँ हो।
हजुर, त्यति बेला।
चारजनाले चलाउनु हुँदै थियो यहाँ गुरुङ साहेब, डिबी गुरुङको बङ्गलोमा।
कोठीमा, हजुर।
उहाँले त पछि लिनुभएको यो हो।
हजुर।
र त्यस्तो प्रकारले चाहिँ मैले सातजना नानीहरूलाई यही स्कुलमा पढाएर सकेँ।
नमस्कार, म त भेना हो कि, हाम्रो त एउटा गाउँले साइनोले, मेरो हामी त सानोदेखि सालो भेनाकै सम्बन्ध छ। भेना एउटा बुजुर्ग मान्छे, अनुभवी मान्छे, तपाईँले पनि सायद अङ्ग्रेजी स्कुलको विषयमा त्यति तपाईँलाई ज्ञान थिएन, तर पनि तपाईँले आफ्नो छोरालाई अङ्ग्रेजी स्कुलमा पढाउनु भयो, पछि गएर नातानातिलाई पनि पढाउनु भयो। र तपाईँले चाहिँ तपाईँको छोराछोरीलाई चाहिँ म अङ्ग्रेजी स्कुलमा चाहिँ भर्ना गर्छु भन्ने त्यो कहाँबाट चाहिँ तपाईँलाई प्रेरणा जागेर आयो, अलिकति बताइदिनुहुन्छ कि?
म चाहिँ सर्वप्रथम मिरिकमा
75 सालमा?
होइन, 1964 सालतिर चाहिँ म यहाँ आएको।
हजुर।
र म भरमग्दुर पढ्नु बहुतै मैले कोसिस गरेँ। कालिम्पोङ SUM High School, SUM High School, SUM High स्कुलको त्यसमा प्राइमेरी 4 क्लाससम्म मात्र पढ्नु पाएँ।
SUMI, हजुर।
त्यहाँभन्दा अगाडि अर्काको घरमा बसेर पढ्नु असम्भव भएर म पढ्नु सकिनँ।
हजुर।
त्यसले गर्दाखेरि एक दिन हाम्रो त्यो लिउ सरको जुन सुभाष सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अचानक बाटोमा भेट भएको कारणले र भेट भएको कारणले उहाँले भन्नुभयो, नानीहरू कोही छ भनेदेखि नानीहरू पठाउँदा हुन्छ भनेर उहाँले भन्नुभयो। अब त त्यति बेला यो इङ्ग्लिस स्कुल जुन चाहिँ यतापट्टि ठुलो बिल्डिङहरू बनिएको थिएन, त्यो स्कुल चाहिँ वहाँनिर थियो, जहाँ चाहिँ अहिले वुडल्यान्ड चल्दैछ।
हजुर, हजुर,
र त्यहाँ स्कुल मतलब काठको घरको लामो स्कुल थियो र त्यही स्कुलमा मतलब सुरु भएको थियो त्यहाँनिर। सुरु चाहिँ त्यहाँबाट भएको थियो। र म छोराले, सुभाष सरले भन्नुभयो कि तपाईँले पनि नानीहरू छ भनेदेखि चाहिँ पठाउन सक्नुहुन्छ भनेर बाटोमा अचानक मैले भेट भएर चाहिँ उहाँसँग बात भएको थियो। र छोराको मतलब भाग्य भनौँ र जसोतसो उहाँले मतलब ल्याएर मैले भर्ती गरेँ। अब भर्ती गरेँ र अब त्यो समयमा गरिब गुर्बाहरूले, मतलब यहाँको गरिब गुर्बा, पैसा नभएको मान्छेहरूले पनि मतलब यहाँनिर केही मात्रामा इङ्ग्लिस स्कुल पढाउनु सक्ने भयो, सक्नुभयो सस्तोमा।
हजुर।
र त्यति बेला मतलब 30, 31 रुपियाँको सायद खजनाको फिस थियो होला।
हजुर, हजुर, हजुर।
र नानीले पढ्दै पढ्दै गयो, पढ्दै गयो, नानीले पढ्दै गयो र अब बेला बेला म स्कुलमा आउँथेँ। आइसिएससी पनि पास गर्यो, फर्स्ट डिभिजन पास गर्यो। अन्त सुभाष सरले मलाई एक दिन भन्नुभयो कि नानीलाई भयो भनेदेखि चाहिँ यहाँनिर नपढाउनुहोस्, यो मिरिक एरियामा नपढाउनुहोस्, यहाँ अलिकति उँधैतिर लानुहोस् भनेर उहाँले भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ मैले उसको भाग्य, अब मेरो छोराको भाग राम्रो भएको हुनाले म त आर्मी स्कुलमा, म अब रिटायर आर्मी पनि होइन, र अचानक उसको मतलब भाग्यले पाएर उसले अचानक मतलब त्यहाँनिर आर्मी स्कुलमा 11-12मा मतलब पढ्नु पायो। 11-12 पढिसकेपछि त्यहाँदेखि आएर माथि हाई स्कुलमा फेरि जोइन गर्यो। माथि
दार्जिलिङ गभर्नमेन्ट
दार्जिलिङ गभर्नमेन्ट स्कुलमा, गभर्नमेन्ट हाई स्कुलमा
गभर्नमेन्ट कलेजमा। गभर्नमेन्ट कलेज।
भर्ना भयो। भर्ना भएर त्यहाँनिर जब उसले पढ्दै पढ्दै गयो, त्यहाँदेखि बिए पनि गर्यो, बिएड पनि गर्यो, एमएससी त्यहीँबाट पनि एमएससी पनि उसले पास गर्यो। र त्यहाँ धेरै वर्षसम्म उसले काम गरेर त्यहाँ सेन्ट रोबर्ट्स स्कुलमा पनि, त्यहाँ पनि उसले केही मात्र, केही वर्षसम्म काम गर्यो। अहिलेको फिलहाल नानीहरूलाई अब अझै मेरो छोराभन्दा पनि अझै धेरै धेरै पढेर विद्वान भएर मतलब ठुल्ठुलो पोस्टमा काम गरोस् भनेर म भन्न चाहन्छु। र जुन पनि मतलब अब 1975 सालमा जुन सुरु भएको र अहिले गोल्डन जुब्ली जुन मनाउँदैछ, त्यसको लागि म सुभाष सरलाई म एकदम धेरै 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 धन्यवाद म दिन चाहन्छु। र गोल्डन जुब्ली मात्रै होइन, उहाँले दीर्घ आयु भएर मतलब उहाँले अझै सेन्चुरीसम्म पनि मतलब उसले मनाओस् भनेर चाहिँ म उहाँलाई भन्न चाहन्छु। र उहाँलाई म धेरै धेरै, उहाँलाई मेरो छोरा विषय लिएर धेरै धेरै म धन्यवाद दिन्छु। र आउने भावी पिँढीहरूलाई पनि, नानीहरूले पनि धेरै धेरै अध्ययन गरेर धेरै धेरै ठुल्ठुलो पास भएर मेरो छोराभन्दा पनि अझै ठुल्ठुलो विद्वान भएर जाओस् भन्ने म भन्न चाहन्छु।
फेरि म तपाईँलाई एउटा प्रश्न, तपाईँले आफ्नो सातजना नानीहरू लुइस अङ्ग्रेजी स्कुलमा पढाउनु भयो, बडो गर्वको कुरा, खुसीको कुरा। यो एकदमै यहाँको अभिभावकहरूले यो सुन्नुपर्ने र जान्नुपर्ने कुरा हो। र तपाईँ एउटा अभिभावकको हैसियतमा अरू अभिभावकहरूलाई तपाईँले कस्तो एउटा समर्थन र महत्त्व स्कुलको बारेमा बताइदिनुहुन्छ कि?
जति बेला मिरिकमा मिस्टर सुब्बा मिसहरूले स्कुल खोल्नुभयो, त्यति बेला म त एकदमै खुसी छु पनि, थिएँ पनि। र त्यति बेलाको नानीहरूको पढाइ विषय लिएर एक दुईवटा कुरा म भन्न चाहन्छु। अब नानीहरू त पढ्दै गयो, माथि माथि पुग्दै गयो। सर पनि अब यो नानीहरूलाई कसरी हुन्छ, आइसिएससीमा राख्नुपर्ने हो। उहाँले भन्नुहुन्थ्यो मलाई पनि, पोलिटिकल लिडरहरूलाई, ज्योति बसुहरूलाई समेत उहाँको पाउ समाउनु पर्यो। मैले दुःख म गर्दैछु। र पनि यहाँ नानीहरूलाई म धोका दिनु चाहन्न, उनीहरूलाई पार लगाएरै छोड्छु भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनुहुन्थ्यो। दिँदा दिँदै दिँदा दिँदै नानीहरू पढ्दै गयो, माथि पुग्यो, आइसिसी दिने बेला भयो। क्योंकि यो कुरा मैले किन भन्दैछु, अहिलेको जुन गार्जेनहरू छ,
अभिभावकहरू, हजुर हजुर, उहाँहरूले त यो फेस गर्नु परेन।
उहाँहरूको विषय लिएर मैले यो तितो मिठो एउटा गुनासो म उहाँहरूलाई सुनाउन चाहँदैछु। जति बेला हाम्रो नानीहरूले जब आइसिसी दिने बेला भयो, एजिटेसन सुरु भयो,
हो, गोर्खाल्यान्डको।
नानीहरू कहाँ लगेर अब आइसिसी दिने? अब
हो सर, ठुलो एउटा चुनौती आएको थियो भरि,
स्कुललाई भयङ्कर ठुलो घात भएर आयो, त्यहाँ चारपट्टि कुद्दैछ प्रिन्सिपलहरू, सरहरू, हुँदैन, आफ्नो विचारमा हिँड्नुपर्ने भयो।
चुनौती आयो,
के गर्ने अब? त्यहाँदेखि हामी सरले बोलायो, अब यहाँ हुँदैन, हामीले पर्मिसन केही पनि पाएन, नानीहरूलाई एकदम बर्बाद बनाउने कुरामा आयो। अब नानीहरूको भविष्यसँग
भविष्यसँग कुरा आयो।
खेलवाड हुँदैछ यहाँ।
हजुर,
पोलिटिकल लिडरहरूले नानीहरूको भविष्यसँग केही मतलब आएन।
सोचेन उनीहरूले।
त्यति बेला उहाँले भन्नुभयो, अब यहाँ भयङ्कर एजिटेसन, त्यहाँदेखि हामी भागेर तल डोक्टीमा पुगेको थियौँ। त नानीहरूलाई इक्जामिनेसन सिक्किमको माथि पाक्किममा राख्नुपर्ने भयो,
पाक्किममा राख्नु। हजुर,
अब वहाँ पुऱ्याउनु पर्ने भयो। समस्या छ यहाँ, भाग गऱ्यो भाग, भाग गऱ्यो भाग छ, बन्दुकको गोलीको भरमा हामी हिँड्नु पर्दैछ। अब भन्नु त सजिलो छ, म हाँसी हाँसी म भन्दैछु, त्यो बेलाको जुन चाहिँ पिर मार्का छ मसँग छ।
हो हो,
र आज तपाईँले जुन चाहिँ मलाई प्रश्न गर्नुभएको छ,
अहिलेको अभिभावकहरू, हजुर,
अहिलेको स्थिति, अहिलेको स्कुललाई हेर्दाखेरि उनीहरूले यो पिर मार्का 100मा 100% एक एक जिरो पनि उहाँले
खप्नु होइन, गर्नु परेको छैन।
सरलाई त दुःख भयो भयो,
हजुर
एक साल मात्रै होइन, 2 साल घरि सिलगढी ल्याएर तल डनबस्को तल लानुपर्ने, घरि कता, कस्तो चाहिँ दुःख भयो होला सरलाई, हो गार्जेनलाई पनि दुःख भयो।
हजुर हजुर हजुर,
तर अहिलेको अनुभव यो अहिलेको जुन गार्जेनहरू हुनुहुन्छ उहाँहरूलाई यो 0% पनि छैन।
अभिभावकहरूलाई थाहा छैन।
र अहिलेको जुन विद्यालय जो छ हो, यसलाई चाहिँ अबको जो गार्जेनहरूले कस्तो प्रकारले सम्झिनु पर्ने मैले भनिरहनु पर्दैन। यो अहिले ल्युज इङ्ग्लिस स्कुलको 50 वर्षको स्वर्ण जयन्ती मनाउनु हुँदैछ। यो हाम्रो पनि एउटा तकदिरले साथ दिएको रहेछ, त्यो हेर्नु पायौँ हामीले, सुन्नु पायौँ। र त्यसले गर्दाखेरि जो यहाँसम्म पुऱ्याउनु लागि जो दुःख कष्ट गरेको छ त्यो त अब प्रिन्सिपलहरू सरहरूलाई यादै छ। र हामी त के भन्नु चाहन्छौँ, अझ योभन्दा अझै राम्रो भएर जाओस्, बढी बढी भएर जाओस्। अब यो उहाँ हुन्जेल उहाँले अहिले 50को गरेको छ, अझै उहाँको भविष्य सन्तानहरू छ, अझै यसलाई चाहिँ बढी बढाइ लगेर गऱ्यो भने म अति नै खुसी चाहन्छु। अरू म मेरो भन्नु चाहन्न। यो एउटा हामीले मौका पायौँ, यो पनि हाम्रो एउटा तकदिर रहेछ।
ल्युज इङ्ग्लिस स्कुलले स्वर्ण जयन्ती मनाउनको लागि 50 वर्षको लामो अवधिको शिक्षा सम्बन्धी सेवा मिरिकलाई मात्र नदिएर मिरिक वरिपरिका अरू पनि संलग्न ठाउँहरूलाई, मलाई लागेको छ मेचीपारी, नेपाल, अर्को देशका विद्यार्थीहरूलाई पनि लिएर उहाँहरूले जतिजना विद्यार्थीहरूलाई हजारको सङ्ख्यामा, सैकडाको सङ्ख्या भएन, हजारकैमा आउँछ, ती विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा उत्तीर्ण गराएर, जसमध्ये हामी पाउँछौँ एउटा विद्यार्थी केही वर्ष अगाडि भारतको मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा मानिएको अन्तरिक्ष विज्ञानलाई लिएर ISRO, Indian Space Research Organisation, जसले चाहिँ अन्तरिक्षमा मान्छे पठाउँछ, अरू देशका अन्तरिक्ष यात्रीहरूसँग मिलेर, त्यस्तो ठुलो अन्तर्राष्ट्रिय इज्जत भएको, सम्मान भएको सङ्गठनमा समेत पनि आज हाम्रो एकजना पुगेको छ। त्यो विद्यार्थी
निरुपम शर्मा।
निरुपम शर्मा। उहाँलाई मैले 1 साल भयो होला भेटेँ। अब यस्ता व्यक्तित्वहरू अब आउने दिनहरूमा पैदा हुँदै जालान्, प्रेरणाका स्रोतहरू हुन्छन्। र यो खालको एउटा उपलब्धि प्राप्त गर्ने लुइस इङ्ग्लिस स्कुलले आफ्नो स्वर्ण जयन्ती मनाउने बेलामा, मनाउँदै गरेको बेलामा त्यही स्कुलका भूतपूर्व विद्यार्थीहरू मिलेर, भूतपूर्व विद्यार्थीहरूको सङ्गठन मिरिक लुइस स्कुलका एलुमनाई एसोसिएसनले जुन एउटा ठुलो महत्त्वपूर्ण काम गर्नमा यो भाग लिँदैछन् उहाँहरूले। मिरिक लुइस स्कुल इङ्ग्लिस स्कुलका हाम्रा एलुमनाई एसोसिएसनका प्रमुखहरूमध्ये भर्खरै मात्र मसँग सम्पर्क गर्नुभयो भने चाहिँ हाम्रा यहीँका गुरुजन श्री किरण सुब्बा, अनि आज साथमा हाम्रा त्यही स्कुलका वरिष्ठ गुरुजन हुनुहुन्छ श्री शिव घिमिरे। अनि यही कार्यक्रमलाई अघि सार्नलाई आजको जुगले सुहाउँदो प्रकारले अग्रसर हुने मिरिकका वरिष्ठ संवादकर्मी श्री यवन गुरुङ।
लुइसकै प्रोडक्ट हो।
उहाँ सबैलाई, तीनजनालाई विशेष गरिकन हामी आज जति चारजनाले उहाँहरूको माध्यमद्वारा केही भन्ने, लुइस स्कुलको बारेमा केही बोल्ने, लुइस स्कुलको बारेमा मात्र नभएर यो भेगको ऐतिहासिक कुराहरूलाई पनि, कोही कोही कुरा त अचम्म अचम्मको कुराहरूलाई पनि दुनियाँको सामु पुर्याउने, जनता जनार्दनको सामने पुर्याउने जो काम हामीले गर्न पायौँ, फत्ते गऱ्यौँ। यसको निम्ति चाहिँ हामी चारजना, हाम्रा श्री प्रेम मोक्तानज्यू, श्री आरबी सुब्बाज्यू र श्री आरबी जिम्बाज्यू, हामी चारैजनाको तर्फबाट, मेरो मात्रै होइन, हामी चारैजनाको तर्फबाट उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ र भन्ने म भगवान्माथि प्रार्थना गर्दै उहाँहरूलाई म धन्यवाद ज्ञापन पनि गर्छु। धन्यवाद।
र मिरिकका बुजुर्ग, बुद्धिजीवी, शिक्षाविद, अनुभवी मानिसहरूसँग बसेर यसरी कुरा गर्नु पाउँदा आफूलाई नै अति गर्वित ठानेको छु। मलाई एकदमै खुसी पनि लागेको छ, किनकि अब यस्ता मानिसहरूसँग बसेर कुरा गर्न पाइन्छ, पाइँदैन पनि। र हामीसँग हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू यसरी आफ्नो व्यस्ततालाई, आफ्नो स्वास्थ्य, बिचरा भेना त बिसन्चो पनि हुनुहुन्छ, उहाँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन, स्वास्थ्यको ख्यालै नगरिकन आएर हामीसँग यसरी जोडिदिनु भएकोमा, हामीसँग धेरै बेरसम्म बसेर गफगाफ गरिदिनु भएकोमा तपाईँहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद चढाउँदै, तपाईँहरूको आशीर्वाद वचनले हाम्रो इङ्ग्लिस स्कुल दुईवटै, लुइस इङ्ग्लिस स्कुल अनि अरेन्ज लेक इङ्ग्लिस स्कुलले 50 वर्ष मात्रै होइन, अझै यस्ता धेरै धेरै 50 वर्ष बिताउँदै जाओस्, यस्तै मनाउँदै जाओस् भन्ने म यो अपेक्षा पनि राख्छु। तपाईँहरूको आशीर्वाद होस्, तपाईँहरूको आशीर्वाद खेरो जाँदैन, लाग्नेछ अवश्य पनि। हवस्, धन्यवाद तपाईँहरूलाई। कार्यक्रमलाई सफलीभूत तुल्याइदिनुको लागि म मेरा पूर्व छात्र योगन गुरुङ, मलाई यो बोल्नु मौका दिएकोमा किरण सुब्बा, पनि म धेरै धेरै धन्यवाद दिँदै र यहाँ बसेर यसरी कुरा गर्न पायौँ र आसेङको घरमा है, तपाईँहरूले यहाँ चिया, चमेना, बिस्कुटहरूको व्यवस्था मिलाइवरिकन गौतमजी, उहाँ है कि, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।